नमस्कार साथीहरू, आज पनि युरो सम्बन्धी नयाँ जानकारी लिएर उपस्थित भएको छु युरो टाइम्समा। साथीहरू, यो च्यानल विशेष गरी युरो सम्बन्धी मात्र भएकोले बाँकी दिनमा अझ युरो सम्बन्धी ताजा जानकारीको लागि अनि अझ नयाँ नयाँ कुरा प्रसारणमा हौसलाका लागि कृपया युट्युब च्यानललाई सब्सक्राइब र आफ्नो प्रतिक्रिया साथै केही मनमा लागेको सल्लाह सुझाव उत्सुकता भए कमेन्ट बक्समा लेखेर पठाउनुहोला। सोही अनुसार बाँकी दिनमा हामी भिडियो बनाउने प्रयत्न गर्नेछौँ भन्दै साथीहरू, आजको विषयवस्तुमा म तपाईलाई डोर्याउन चाहन्छु। युरोप जाने सपना बोकेका नेपालीहरूको लागि अब फेरि पनि थपिएको छ गुड न्युज। धेरै जिम्मेवारी व्यक्तिहरूको पहलमा युरोपको सुन्दर राष्ट्रहरू मध्येमा लिथुनियाको VFX यही नोभेम्बर 8 देखि नेपालमा खुलेको छ, जुन छाया कम्प्लेक्स थमेलमा रहेको छ। लिथुनिया एक सेन्जेन मुलुक हो। रोजगारी, भिजिट अथवा अध्ययनको लागि पनि उत्कृष्ट गन्तव्य बन्न सक्छ नेपालीहरूको लागि लिथुनिया। साथै लिथुनियाबाट पछिको दिनमा अन्य मुलुक जान पनि सजिलो माध्यम हुनेछ। लिथुनियाको लागि सम्पूर्ण प्रोसेस नेपालको VFX बाट गरिन्छ भने इन्डिया गइरहनु पर्दैन। साथीहरू, सुन्नमा आएको एजेन्ट तथा केही व्यक्तिहरूले लिथुनियाको लागि अपोइन्टमेन्ट डेट लिन अप्लाई गर्न पैसा लाग्छ भनेर पैसा असुल्ने गरेको भन्ने छ। हामीले याद गर्नुपर्ने कुरा, लिथुनिया अप्लाई गर्दा अपोइन्टमेन्ट डेट लिन पर्दैन। आवश्यक डकुमेन्ट लगेर बुझेर परामर्श गरेर डाइरेक्ट अप्लाई गर्न सकिन्छ। अप्लाई गर्दा पैसा लाग्छ भन्ने छैन। साथीहरू, अर्को भिडियोमा लिथुनियामा कमाई कति, जाँदा खर्च कति, समय कति यथावत विषयमा रहेर भिडियो बनाउने छु। एकदमै सजिलो भएको छ। लिथुनिया जान चाहनेहरूलाई VFX गएर बुझ्न सक्नुहुन्छ, तर एजेन्टको भर नपर्नु होला। र अर्को लिथुनिया विशेष भिडियोको लागि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला। तपाईँले भिडियो अपलोड गरे लगत्तै भिडियो पाउनुहुनेछ। अब आजको अर्को विषयमा कुराकानी गरौँ। साथीहरू, अब धेरैको चासो, धेरै नेपालीहरू जान चाहेको देश क्रोसियाको बारेमा नयाँ अपडेट के छ जानकारी गराउन गइरहेको छु। क्रोसियाको लागत कति, कमाई कति, कस्तो वातावरण अनि क्रोसियाबाट दोस्रो मुलुक कानुनी रूपमा कसरी जान सकिन्छ भन्ने विषयमा मैले योभन्दा अगाडि नै भिडियोहरू युट्युब च्यानलमा अपलोड गरिसकेको छु। कृपया हेर्नु भएको छैन भने हेर्नुहोला। साथीहरू, इन्डियामा रहेको क्रोसियन एम्बेसीले नेपाली र बङ्गालीको लागि पुलिस रिपोर्ट स्टाम्पिङको काम गत अक्टोबर 1 अथवा 1 तारिकदेखि बन्द गरेको छ र आजको दिनसम्म पनि सञ्चालनमा ल्याएको छैन। साथीहरू, पुलिस रिपोर्ट बन्द हुनुको कारण र मार्केटमा फैलिएको हल्ला जस्तै क्रोसिया नन सेन्जेनबाट अवैध रूपमा दोस्रो मुलुक सेन्जेन, फ्रान्स, इटली, पोर्तुगल अधिक मात्रामा जानु। अर्को हल्ला ब्रोकर एजेन्टले फेक भिजा बनाएर फेक वर्क पर्मिट बनाएर ठग्नु, जसको उदाहरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै क्रोसिया हिँडेका युवाहरू एयरपोर्टबाट फेक भिजाको कारण पक्राउ गर्नु। तर क्रोसिया एम्बेसीले के नोटिस जारी गरेको छ भने 5000 भन्दा बढी आवेदक भएको हुनाले अझ नयाँ पिसिजी लिँदा कार्यभार बढ्ने हुनाले थप पिसिजी नलिएको भन्ने खुलाएको छ। तर साथीहरू, वास्तविकता यहीँभित्र छ। तर साथीहरू, अहिले पनि नेपालमा केही दलाल ठगहरूले इन्डियामा हामी सेटिङ मिलाउँछौँ, हाम्रो मान्छे छ, यति उति पैसा दिएपछि सजिलै पिसिजी स्टाम्प हुन्छ र सम्पूर्ण काम अझ श्रम पनि इन्डियाबाटै हुन्छ भन्दैछ भने त्यो 100% फेक हो। कुनै पनि देशको एम्बेसीमा सेटिङ भन्ने हुँदैन। साथीहरू, एम्बेसी सरकारी निकाय हो, सरकारको दूतावास हो। कतिपय दलालले फेक भिजा, फेक पिसिजी बनाएर ठगी धन्दाको अर्को बाटो पनि बनाएको पाइन्छ। अझ साथीहरू, सुन्नमा आए अनुसारको अचम्मको कुरा त यहाँ छ। केही एजेन्ट अथवा ठगहरूले क्रोसिया सम्बन्धी सम्पूर्ण काम अथवा श्रम नेपालमा हुँदैन, सम्पूर्ण काम इन्डियाबाट नै गर्ने हो भनेर केही युवाहरूलाई फसाएको भन्ने पनि छ। तर नेपालबाट श्रम ननिकाली तपाईँ दोस्रो मुलुक जानुहुन्छ भने तपाईँले सरासर गलत गर्नुहुँदैछ।
साथीहरू, नेपालबाटै श्रम मजाले हुन्छ, नेपालबाट नै श्रम गर्ने हो। यदि तपाईँले दोस्रो मुलुकबाट श्रम गरेर तेस्रो मुलुक जाँदै हुनुहुन्छ भने तपाईँ मानव बेचबिखनको कार्यमा संलग्न हुनुहुँदैछ। विशेष गरी यस्ता कुरामा महिलालाई चाहिँ अथवा छोरी मान्छेलाई अप्ठ्यारोहरू आइपर्न सक्छ। साथीहरू, तपाईँहरू यदि दोस्रो मुलुकबाट तेस्रो मुलुक श्रम निकालेर जाँदै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँ फस्नुभयो अथवा तपाईँलाई समस्या आयो भने नेपाल सरकार पनि त्यस्तो कुरामा पछि हट्नेछ। तपाईँले केस हाल्न पनि सक्नुहुन्न नेपालमा रहेको उद्धार सङ्घ संस्थामा। त्यसैले साथीहरू, यदि तपाईँ क्रोसिया अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो वर्क पर्मिट अथवा तपाईँको भिजा ओरिजिनल हो कि फेक हो भनेर तपाईँले नेपालमा रहेको क्रोसियन भिएफएक्समा अथवा सम्बन्धित कम्पनीमा मेल गरेर पनि बुझ्न सक्नुहुन्छ। भन्दै साथीहरू, अन्तिममा एउटा फेरि पनि गुड न्युज सुनाउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। क्रोसियन एम्बेसी इन्डियाबाट पिसिसी स्टाम्पको काम नेपाल र बङ्गलादेशलाई रोकेको एक हप्ता पछाडि वर्क पर्मिट आएको एप्लिकेसन पनि रोकेको थियो। अब भने वर्क पर्मिट आएको एप्लिकेसनहरूलाई खुलाएको छ र तपाईँहरूले आफ्नो अपोइन्टमेन्ट डेटहरू लिएर तपाईँले भिजाको लागि एप्लिकेसन हाल्न सक्नुहुनेछ। भन्दै साथीहरू, आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र अर्को भिडियोमा म लिथुनियाको बारेमा बनाउनेछु र त्योभन्दा महत्त्वपूर्ण भिडियो अर्को आउनेछ। त्योभन्दा अगाडि युरोपियन कन्ट्रीहरूमा के कति स्यालेरी, मिनिमम स्यालेरी के कति र के कतिसम्म, के कतिदेखि के कतिसम्म पाउन सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूको माझमा भिडियो ल्याउने नै छु। भन्दै आगामी दिनमा नयाँ अपडेट अनि नयाँ भिडियोको लागि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ समय।